नेपालले क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा लगातार दोस्रो पराजय बेहोरेको छ। नेदरल्यान्ड्समा भइरहेको लिग 2मा पुनः कमजोर ब्याटिङ प्रदर्शन गरेको नेपाललाई घरेलु टोलीले 6 विकेटले पराजित गरेको हो। टस हारेपछि ब्याटिङ गरेको नेपाल 44.4 ओभरमा 157 रनमा अल आउट भयो। नेपालका लागि आरिफ शेखले 41, गुलशन कुमार झाले 29, दिपेन्द्र सिंह ऐरीले 21, आसिफ शेखले 14, करण केसीले अभिजित 13 र सोमपाल कामीले 10 रन बनाए। नेदरल्यान्ड्सका एलेक्स रोए र रोएलोफ भान डे मर्वेले 3-3 तथा लोगन भान बिकले 2 विकेट लिए। जितसँगै 29 खेलबाट 34 अङ्क जोडेको नेदरल्यान्ड्स तेस्रो स्थानमा छ। यसअघि नामिबिया विरुद्ध पनि नेपाल 157 रनमा अल आउट भएको थियो। जवाबमा कप्तान स्कट एडवार्ड्सले अभिजित 61 रन बनाएपछि नेदरल्यान्ड्सले 44.1 ओभरमा लक्ष्य पूरा गर्यो। लिग 2मा विदेशी मैदानमा भएका 18 खेलमा नेपालले भोगेको 12औं हार हो। जितसँगै नेदरल्यान्ड्स 29 खेलमा 34 अङ्कसँगै तेस्रो स्थानमा छ। समान 32 अङ्क खेलेका अमेरिका 43 र स्कटल्यान्ड 38 अङ्कसहित पहिलो 2 स्थानमा छन्। ओमान 28 खेलमा 31 अङ्कसहित चौथो स्थानमा छ। नेपाल 30 खेलमा 24 अङ्कसँगै 8 राष्ट्र सहभागी प्रतियोगिताको पाँचौं स्थानमा छ। लिग 2का शीर्ष 4 टोली विश्वकप छनौटमा सोझै छनौट हुने प्रावधानमा नेपालको शीर्ष 4 भित्र सम्भावना निकै कमजोर बन्दै गएको छ। अब नेपालले सोमबार नामिबियासँग खेल्नेछ।